एन्ड नमस्ते। आज म तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु भने आफ्नो पोपाे एकाउन्ट त बनाउनु भयो, त्यसले कसरी डिलिट गर्ने भनेर सोचिरहनु भएको छ भने म जसरी तपाईहरुलाई सिकाउँछु त्यसरी नै गर्नुहोला। सबैभन्दा पहिले त एकाउन्टको सेटिङमा जानुहोस्। सेटिङमा एकचोटि क्लिक गरिसकेपछि एउटा एप्लिकेसन पपअप हुन्छ। त्यहाँदेखि तपाईहरुले सिरानमा देख्नुहुन्छ एकाउन्ट एन्ड सेक्युरिटी भन्ने अप्सन, त्यसलाई एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को पेज ओपन हुनेछ। अर्को पेज ओपन भइसकेपछि तपाईहरुले डिलिट गर्न चाहनुहुन्छ भने तल पुछारमा हेर्नुहुन्छ, लास्ट अप्सनमा क्यान्सल एकाउन्ट भनेर लेखिएको हुन्छ, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि अर्को फर्म पपअप हुन्छ। त्यसमा फेरि त्यस पछाडि तपाईँको पुछारमा फेरि लास्टमा कन्फर्म डिलिट एकाउन्ट भन्ने हुन्छ, त्यसमा फेरि एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले सबैभन्दा पहिले त आफ्नो पोपाे एकाउन्टको एकाउन्ट नम्बर, त्यहाँ पोपाे एकाउन्ट user number copy गरिराख्नुपर्छ। त्यस पछाडि यहाँ कन्फर्म टु क्यान्सल the भनेर लेखेको छ, त्यसमा त्यहाँ बक्स हुन्छ। बक्समा तपाईँले त्यो कपी गरेकोलाई एकाउन्टलाई त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि कन्फर्म भनेर लेखेको हुन्छ, त्यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट क्यान्सल हुन्छ। तर तपाईँले यो एकाउन्ट 30 दिनभित्रमा अटोमेटिक डिलिट हुन्छ, तर तपाईँहरूले त्यो एकाउन्ट फेरि लगइन गर्नु भएन। यति गरिसकेपछि फिनिस एन्ड एक्सिट यसमा क्लिक गर्नुहोस्। सक्यो, तपाईँको एकाउन्ट डिलिट भइसकेको छ। तर 30 दिन, एक महिनासम्म तपाईँहरूले त्यो एकाउन्ट, जुन एकाउन्ट डिलिट गर्नुभएको छ, त्यो लगइन गर्नु भएन। यस धेरै इजी छ, सजिलो छ, त्यसरी नै गर्नुहोला। अनि यदि तपाईँहरूले पोपाे एकाउन्ट कसरी क्रिएट गर्ने, कसरी डाउनलोड गर्ने भनेर सोचिरहनु भएको छ भने यो भिडियोको कमेन्ट बक्समा म लिङ्क दिनेछु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गरेर आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला। हस् त, बाई, thank you.